पहिले जिल्ला प्रशासनबाट जारी भएका सम्पूर्ण पासहरूलाई रद्द गरेर अब चाहिँ निजी सवारी साधनको हकमा दुई पाङ्ग्रेको हकमा एउटा चालक मात्र र त्यसपछि गएर चाहिँ चार पाङ्ग्रे निजी कारको हकमा तिनजना, एउटा चालक दुईजना अन्य।
हजुर हजुर,
पब्लिकहरूलाई पनि जनचेतनाको कमी भएको महसुस गरेर हिजो मात्र जिल्ला प्रशासनमा बसेको बैठकले चाहिँ व्यापक हिसाबमा प्रचार प्रसार गर्ने भनेर सबैलाई चाहिँ हामीले चाहिँ विभिन्न सञ्चार माध्यमद्वारा र अनि प्लस चाहिँ माइकिङ गरेर चाहिँ यो जोर बिजोर प्रणाली अनुसार चाहिँ चलाउनु भनेर हामीले अनुरोध गरेका छौँ।
एकदम एकदम, हो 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 हो, हजुर
यहाँले भने जस्तै चेक जाँचको क्रममा कतिपय चाहिँ प्रहरीले अथवा चाहिँ अनावश्यक दिइराखेको छ, यो लकडाउन अनावश्यक गर्यो भन्ने कुराहरू केही चाहिँ अब टिका टिप्पणी आउँछ, नआएको चाहिँ होइन।
हजुर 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 हजुर
तर ती भनेको के हुन्, एउटा क्षणिक हुन्, तर यो चाहिँ गर्नु हुँदैन, किनभने यो लागे त लागि नै हाल्यो नि, यसको चाहिँ उपाय नै छैन। तसर्थ एउटा भनाइ छ नि, रोग लाग्न दिनुभन्दा रोग लाग्नै नदिनु उत्तम उपाय भने जस्तै।
हजुर। नमस्ते, बबई अनलाइन टिभीको प्रस्तुति कार्यक्रम बबई संवादमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित भइसकेको छु म हेमराज परिवर्तन। दर्शकवृन्द, यस कार्यक्रममा हामीले समय सान्दर्भिक बहस गर्ने गर्छौँ। त्यसै गरी आजका लागि हामीसँग हुनुहुन्छ दाङ जिल्ला ट्राफिक प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक प्रेम प्रसाद रेग्मी हुनुहुन्छ। खास गरी नेपाल सरकारले लकडाउन खुकुलो बनाइरहँदाखेरि चाहिँ जोड बिजोड प्रणाली चाहिँ लागू गरेको छ। यसमा चाहिँ ट्राफिक प्रहरी आफै खटिँदाखेरि उहाँहरूलाई कस्तो जोखिम बढिराखेको छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ सर यहाँलाई चाहिँ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ है?
एकदम ठिक छ।
अनि सरकारले चाहिँ विशेष गरी यातायातका लागि यो जोड बिजोड प्रणाली सुरु गरेको छ, यो कतिको व्यवहारिकता होला सर अहिले?
हजुर, यो अहिले यो कोभिड-19 पश्चात चाहिँ अर्थात् चाहिँ यो विश्वव्यापी देखिएको महामारी पश्चात हाम्रो नेपालमा पनि लामो समयसम्म चाहिँ तपाईँको यो लकडाउन भएको छ।
हजुर
यो लकडाउन एक किसिमले भनेको मानवीय सेफ्टी प्लस चाहिँ यो मान्छे र आर्थिकसँग जोडिएको अवस्था चाहिँ हुन्छ।
हजुर हजुर
अब जुन हामी कहाँ अब जुन अहिले कोरोना सङ्क्रमण भइराखेको छ, यसको सँगसँगै अलिकति लकडाउनलाई पनि खुकुलो गर्ने भनेर जुन सरकारको नीति छ, यो नीतिले केही हदसम्म चाहिँ सेवाग्राहीलाई पनि सहज बनाइएको अवस्था छ।
हजुर,
यहाँले भने जस्तो चाहिँ अब अहिले चाहिँ कस्तो अप्ठ्यारो पारेको छ भन्ने कुराहरू जुन प्रश्न छ, अप्ठ्यारो त स्वाभाविक हिसाबमा हुन्छ, किनभने यो अन्य महामारी जस्तो होइन। मैले बारम्बार भन्दै आएको कुराहरू यो के अरे बाढी पीडित, तपाईँको चाहिँ भूकम्प अनि अनावृष्टि अतिवृष्टि जस्तो चाहिँ महामारी होइन, यो मान्छेले मान्छेबाट नै जोगिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको उत्तम उपाय भनेको नै लकडाउन नै हो। तर लकडाउन कतिसम्म गर्ने भन्ने कुराहरूमा भर पर्छ।
हो हो।
अब
त्यसमा पनि तपाईँहरू त नियमित रूपमा आफ्नो ड्युटी पुरा गरिराख्नु भएको हुन्छ। ड्युटीमा खटिरहँदाखेरि चाहिँ विशेष गरी जनता त छँदैछन् होइन, सर्वसाधारणलाई त एउटा आफ्नो सुरक्षाका लागि उहाँहरूले चाहिँ सुरक्षाका साधनहरू अप्नाइराख्नु भएको छ होला।
एक्ज्याक्टली
त्यसमा पनि तपाईँहरूलाई त एकदम बढी जोखिम छ नि अहिले, कसरी आफ्नो सुरक्षा गरिरहनु भएको छ तपाईँ?
अहिले जोखिम छ नै यो, किनभने मैले अघि पनि भनिसकेँ, यो मान्छेले मान्छेद्वारा नै सार्ने अथवा हुन सक्ने सम्भावना भएको हुनाले जोखिम हुन्छ नै।
हजुर, मान्छेसँग हजुर
तर अब हामी नेपाल प्रहरी भनेको हामी फ्रन्ट लाइनमा जहिले पनि फ्रन्ट लाइनमा काम गर्ने भएको हुनाले चाहिँ अब हामी आफ्नो सुरक्षा अपनाएर अथवा चाहिँ सोसियल डिस्टेन्स, फिजिकल डिस्टेन्स राखेर चेक जाँचमा पनि हामीले चाहिँ यो ग्लोभ्सहरू भयो अनि मास्क अनि चस्मा जस्तो चाहिँ यो भनौँ न, नभए अब कतिपय चाहिँ हामीले चाहिँ दैनिक युज गर्ने चस्माहरू त्यो समेत यो प्रयोग गरेर हामीले चाहिँ उच्च सुरक्षा सतर्कताका साथ चाहिँ हामीले चाहिँ चेक जाँच गरिराखेका छौँ।
एकदम हो, हजुर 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 हजुर। अनि अहिले चाहिँ जस्तो यो जोड बिजोड प्रणाली चाहिँ यही असार 1 गतेबाट लागू गरेको छ, त्यही सन्दर्भमा चाहिँ दाङ जिल्लामा अहिलेसम्म चाहिँ कति सवारी साधनहरू नियन्त्रणमा लिनुभयो यो नियम उल्लङ्घन गर्ने सङ्ख्या?
हजुर, यो तपाईँको यो जोर बिजोर भनेको 1 गते परिपत्र भएर 2 गतेबाट लागू गर्ने भनेर चाहिँ निर्देशन भएको हो।
हजुर हजुर
हामीले 2 गतेमा यो दाङ जिल्लाभरिमा टोटल 131वटा दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन नियन्त्रणमा ल्याएका थियौँ भने 3 गतेमा चाहिँ 241वटा ल्याएका छौँ।
हजुर,
यो के हो भने एक त पब्लिकहरूलाई पनि जनचेतनाको कमी भएको महसुस गरेर हिजो मात्र जिल्ला प्रशासनमा बसेको बैठकले चाहिँ व्यापक हिसाबमा प्रचार प्रसार गर्ने भनेर सबैलाई चाहिँ हामीले चाहिँ विभिन्न सञ्चार माध्यमद्वारा र अनि प्लस चाहिँ माइकिङ गरेर चाहिँ यो जोर बिजोर प्रणाली अनुसार चाहिँ चलाउनु भनेर हामीले अनुरोध गरेका छौँ।
एकदम एकदम, हो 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 हो, हजुर हजुर
र 2 गते र 3 गते जुन हामीले नियन्त्रणमा लिएनौँ, यी सवारी चालकहरूलाई हामीले यो कोभिड-19को सम्बन्धमा र प्लस चाहिँ यो अहिले दाङमा भइराखेको सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी समेत हामीले चाहिँ क्लास लिएर अब उपरान्त नचलाउने भनेर उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ अथवा गरेर अथवा जनचेतनामूलक कार्यक्रम गरेर हामीले उहाँहरूलाई चाहिँ पठाएका छौँ।
हजुर।
अनि अहिलेसम्म तपाईँहरूले जुन सवारीका साधनहरूलाई चेक जाँच गरिरहनु भएको छ, त्यसमा चाहिँ चालकहरूदेखि लिएर सवारी जति यात्रुहरू हुनुहुन्छ उहाँहरू कसरी चाहिँ सुरक्षित बस्दै हुनुहुन्छ, उहाँसँग चाहिँ कतिको चेतना रहेछ यो कोरोना सम्बन्धित, तपाईँले कसरी चाहिँ बुझ्नु भएको छ सर्वसाधारणले?
हजुर, यसमा धेरैजसो के छ भने अझै पनि जिद्दीपन चाहिँ छ मान्छेलाई, होइन यो त केही पनि हुँदैन क्या हो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई फिलिङ भएको छ।
हजुर हजुर
यो हामीले बारम्बार उहाँहरूलाई अनुरोध गर्दै आएको छौँ, किनभने हामी राज्यले गर्ने भनेको जनताकै लागि हो, अर्थात् राज्यबाट निर्देशित भएका चाहिँ ऐन कानुनहरूलाई कार्यान्वयन गर्ने र फलोअप गर्ने हाम्रो दायित्व हो।
हजुर हजुर
र हाम्रो पनि प्रमुख दायित्व के हो भने नागरिकहरूलाई चाहिँ सुरक्षित राख्नुपर्ने हाम्रो प्रमुख दायित्व भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई यस सम्बन्धमा बारम्बार सचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ।
हजुर
तर यी यहाँले भने जस्तै चेक जाँचको क्रममा कतिपय चाहिँ प्रहरीले अथवा चाहिँ अनावश्यक दिइराखेको छ, यो लकडाउन अनावश्यक गर्यो भन्ने कुराहरू केही चाहिँ अब टिका टिप्पणी आउँछन्, नआएको चाहिँ होइन।
हजुर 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 हजुर
तर ती भनेको के हो भने एउटा क्षणिक हुन्, तर यो चाहिँ गर्नु हुँदैन, किनभने यो लागे त लागि नै हाल्यो नि, यसको चाहिँ उपाय नै छैन।
हजुर
तसर्थ एउटा भनाइ छ नि, रोग लाग्न दिनुभन्दा रोग लाग्नै नदिनु उत्तम उपाय भने जस्तै यो कोरोना लागिसकेपछि उपचार त छँदै छैन, तैपनि अब यो के अरे क्वारेन्टाइन आइसोलेसनमा बस्नुभन्दा आफू सुरक्षित हुनु नै उत्तम उपाय हो।
हजुर हजुर
जुन यो नेपाल सरकारले अथवा चाहिँ गृह मन्त्रालयले मिति 2077 साल 3 महिना 1 गतेबाट चाहिँ यो 2 गतेबाट लागू हुने गरेर जोर बिजोर अब निजी सवारी साधन सञ्चालनमा ल्याउने भन्ने कुराहरू एउटा निर्णय गरेको छ।
जोड हजुर
यसले अब अलिकति हामीलाई के हदसम्म चाहिँ सहजै भएको छ। एकैचोटि जोर र बिजोर ल्याउने हो भने हामीलाई पनि चेक जाँचमा अलिकति समस्या नै हुन्छ, किनभने हामीले पनि फिजिकल डिस्टेन्स र अनि सोसियल डिस्टेन्स राख्न चाहिँ हामीलाई पनि प्रब्लम हुन्छ।
हजुर।
र जोर बिजोर गर्दाखेरि के हुन्छ भने एक दिन जोर हुन्छ, अर्को दिन चाहिँ बिजोर हुने भएको हुनाले हामीलाई चेक जाँचमा पनि केही चाहिँ सहजता हुन्छ।
यो कसरी लागू भइरहेछ सर?
यसले चाहिँ
यो गतेको हिसाबले पनि जोड बिजोड छुट्याइएको हो?
यहाँले राम्रो प्रश्न उठाउनुभयो। पहिलो कुरो त जोर बिजोर भन्ने कुरो के हो भन्ने कुराहरू अधिकांश चाहिँ सेवाग्राही अथवा चाहिँ सवारी चालकलाई थाहा छैन।
हजुर
यहाँ सबै सम्पूर्ण आम जनसमुदाय, आम चाहिँ चालकवर्गले बुझ्नुपर्ने कुराहरू के हो भने आफ्नो सवारी साधनको जुन नम्बर प्लेट हुन्छ नि, त्यो नम्बर प्लेटमा भएको नम्बर हुन्छ नि, त्यसको अन्तिमको अक्षर जुन छ त्यसलाई कायम गर्नु।
हजुर हजुर हजुर
जस्तो अन्तिममा म एउटा बिजोर जोरको हिसाबमा जान्छु, जोर भनेको 2 4 6 8 10 होइन, अनि बिजोर भन्नाले 1 3 5 7 9, आफ्नो सवारी साधनको अन्तिम अक्षर त्यो करेक्सन अन्तिम अङ्क जुन आउँछ नि त्यो जोर हो कि बिजोर हो त्यसलाई चाहिँ पहिला ध्यान दिनु पर्यो।
हजुर हजुर हजुर
त्यसपछि गएर अनि जोर छ भने जोर गतेमा अर्थात् बिजोर छ भने बिजोर गतेमा।
हजुर।
जस्तो सपोजको लागि कुनै एउटा सवारी साधनको अन्तिम अक्षर चाहिँ 1 3 4 1 3 5 7 मध्ये जुनसुकै छ भने पनि अब उहाँहरूले महिनामा 1 गते, 3 गते, 5 गते, 7 9 11 13 15 17 एवं हुँदा हुँदा चाहिँ 29सम्म चाहिँ बिजोर नम्बर चलाउने, 29 गते यतिसम्म चाहिँ, बाँकी चाहिँ 2 4 6 8 10 12 14 हुँदै 28 30 गतेसम्म चाहिँ जोर नम्बर चलाउने।
कस्ता कस्ता सवारी साधनहरू चलन छ सर यो टाइममा चाहिँ?
यसमा चाहिँ विशुद्ध निजी मात्रै हो। यसमा चाहिँ तपाईँको भाडाका सवारी साधन मात्रै चलाउनु।
निजी मात्रै? अनि यो यात्रुहरू पनि हुन्छ, अनि त्यहाँ प्यासेन्जर कति राख्ने भनेर चाहिँ निर्धारण कसरी गरिराखेको छ?
यसमा यो तालुक गृह मन्त्रालयको चलानी नम्बर 4200 मिति 77 3 महिना 1 गतेकै पत्र क्रमशः लेखापढी भएर हामी कहाँ प्राप्त भएको छ। यसमा स्पष्ट निर्देशन भएको छ। योभन्दा पहिला पास दिँदाखेरि पासहरूमा दुरुपयोग हुन सक्ने र अनि जथाभावी हुन सक्ने भयो त्यो, अनि यो मितिबाट पहिले जिल्ला प्रशासनबाट जारी भएका सम्पूर्ण पासहरूलाई रद्द गरेर अब चाहिँ निजी सवारी साधनको हकमा दुई पाङ्ग्रेको हकमा एउटा चालक मात्र र त्यसपछि गएर चाहिँ चार पाङ्ग्रे निजी कारको हकमा 3जना, एउटा चालक 2जना अन्य राख्ने व्यवस्था मिलाएर चाहिँ यो जोर बिजोर प्रणाली लागू भएको हो।
हो, पासलाई त खारिज गरिने होइन? हजुर हजुर
यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सबैले दुईवटा कुराहरू, एउटा जोर बिजोर भनेको के हो, जोर छ भने जोर गतेमा चलाउने, बिजोर नम्बर छ भने बिजोर गतिमा चलाउने, र चलाउँदाखेरि पनि तपाईँको चाहिँ दुई पाङ्ग्रेको हकमा एकजना मात्र अनि चार पाङ्ग्रे सवारी साधनमा चालकसहित 3जना मात्र चलाउन पाउने भन्ने कुरा त्यो पत्रमा स्पष्ट उल्लेख चाहिँ भएको छ।
हो हजुर
यहाँ अधिकांश कतिपय मान्छेहरू के भ्रममा छन् भने होइन अब त लकडाउन खोल्यो, अब अरू सार्वजनिक सवारी साधन पनि चलाउन पाइन्छ क्या भनेर चाहिँ जुन अटो माइक्रोहरू पनि ल्याइराखेका छन्।
हो हजुर
तर यो चाहिँ होइन, यो विशुद्ध चाहिँ कुनै व्यवसाय गर्नको लागि, कुनै भनौँ न आफ्नो चाहिँ रोजीरोटी गर्नको लागि अथवा चाहिँ कुनै भनौँ उद्योग कल कारखाना सञ्चालनको लागि, कार्यालयमा आवतजात गर्नलाई अथवा चाहिँ कुनै भनौँ न सेवा लिन दिनको उद्देश्यको लागि चाहिँ यो प्रयोजनको लागि यसरी चाहिँ गरेको जस्तो लाग्छ। यसमा चाहिँ अहिले नै भाडाका सवारी साधनहरू सञ्चालनमा ल्याउने हो भने त्यहाँ अब सुरक्षा प्रदान गर्न सकिँदैन र यो जोखिम बढिरहेको हुनाले अझै झन् जोखिम हुन सक्ने सम्भावना भएको हुनाले चाहिँ जुन भाडाका यात्रुवाहक सवारी चालक तथा धनीहरूलाई बाहिर ननिकालिदिन हामी चाहिँ अनुरोध गर्दछौँ।
हजुर हजुर। जस्तो निजी चाहिँ चल्ने भन्नुभयो, निजी चाहिँ कहाँसम्म चल्न पाउने?
हजुर,
जस्तो एउटा जिल्लाबाट अर्को जिल्ला क्रस गर्न पाउने कि नपाउने?
यसमा क्लियरै भनेको छ तपाईँको चलानी 4200मा के छ भने सम्बन्धित जिल्लामा भनेर भनेको छ, सम्बन्धित जिल्लाको हकमा यो अनिवार्य चाहिँ लागू गर्ने भनेर भनेको छ। अब अन्य जिल्लामा यसको चाहिँ जस्तो यहाँबाट काठमाडौँ जानु पऱ्यो भने त्यो चाहिँ अब काठमाडौँको त भ्यालीभित्र चल्न पास चाहि नै हाल्यो होइन, तर चाहिँ त्यहाँ त्यसमा चाहिँ जोर बिजोरको उसमा बाटोमा पर्ने जिल्लाहरूको हकमा यो चाहिँ लागु चाहिँ हुँदैन,
हजुर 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 हजुर। जिल्ला बाहिर चाहिँ हुँदैन, जिल्लाभित्रमा चाहिँ तपाईँले लागु गरिरहनु भएको छ होइन?
बाहिर चाहिँ लागु भएन। जिल्लाभित्रमा चाहिँ जोर र बिजोर अनिवार्य हिसाबमा चाहिँ लागु।
हजुर। अनि यो अहिले चाहिँ जस्तो यो जोडविजोड प्रणाली लागु गरेको छ, त्यही सन्दर्भमा चाहिँ दाङ जिल्लामा अहिलेसम्म चाहिँ कति सवारी साधनहरू नियन्त्रणमा लिनुभयो यो नियम उल्लङ्घन गर्ने सङ्ख्या?
हजुर, यो तपाईँको यो जोर बिजोर भनेको 1 गते परिपत्र भएर 2 गतेबाट लागू गर्ने भनेर चाहिँ निर्देशन भएको हो।
हजुर हजुर
हामीले 2 गतेमा यो दाङ जिल्लाभरिमा टोटल 131वटा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन नियन्त्रणमा ल्याएका थियौँ भने 3 गतेमा चाहिँ 241वटा ल्याएका छौँ।
हजुर।
यो के हो भने एक त पब्लिकहरूलाई पनि जनचेतनाको कमी भएको महसुस गरेर हिजो मात्र जिल्ला प्रशासनमा बसेको बैठकले चाहिँ व्यापक हिसाबमा प्रचार प्रसार गर्ने भनेर सबैलाई चाहिँ हामीले चाहिँ विभिन्न सञ्चार माध्यमद्वारा र अनि प्लस चाहिँ माइकिङ गरेर चाहिँ यो जोर बिजोर प्रणाली अनुसार चाहिँ चलाउनु भनेर हामीले अनुरोध गरेका छौँ।
एकदम एकदम, हो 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 हो। हजुर हजुर
र 2 गते र 3 गते जुन हामीले नियन्त्रणमा लिएनौँ यी सवारी चालकहरूलाई हामीले यो कोभिड-19को सम्बन्धमा र प्लस चाहिँ यो अहिले दाङमा भइराखेको सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी समेत हामीले चाहिँ क्लास लिएर अब उपरान्त नचलाउने भनेर उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ अथवा गरेर अथवा जनचेतनामूलक कार्यक्रम गरेर हामीले उहाँहरूलाई चाहिँ पठाएका छौँ।
हजुर। अनि अहिलेसम्म तपाईँहरूले जुन सवारीका साधनहरूलाई चेक जाँच गरिरहनु भएको छ, त्यसमा चाहिँ चालकहरूदेखि लिएर सवारी जति यात्रुहरू हुनुहुन्छ उहाँहरू कसरी चाहिँ सुरक्षित बस्दै हुनुहुन्छ, उहाँसँग चाहिँ कतिको चेतना रहेछ यो कोरोना सम्बन्धी, तपाईँले कसरी चाहिँ बुझ्नु भएको छ सर्वसाधारणले?
हजुर, यसमा धेरै जसो के छ भने अझै पनि जिद्दीपन चाहिँ छ मान्छेलाई, होइन यो त केही पनि हुँदैन क्या हो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई फिलिङ भएको छ।
हजुर हजुर
यो हामीले बारम्बार उहाँहरूलाई अनुरोध गर्दै आएको छौँ, किनभने हामी राज्यले गर्ने भनेको जनताकै लागि हो, अर्थात् राज्यबाट निर्देशित भएका चाहिँ ऐन कानुनहरूलाई कार्यान्वयन गर्ने र फलोअप गर्ने हाम्रो दायित्व हो।
हजुर हजुर
र हाम्रो पनि प्रमुख दायित्व के हो भने नागरिकहरूलाई चाहिँ सुरक्षित राख्नुपर्ने हाम्रो प्रमुख दायित्व भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई यस सम्बन्धमा बारम्बार सचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ।
हजुर
तर यी यहाँले भने जस्तै चेक जाँचको क्रममा कतिपय चाहिँ प्रहरीले अथवा चाहिँ अनावश्यक दिइराखेको छ, यो लकडाउन अनावश्यक गर्यो भन्ने कुराहरू केही चाहिँ अब टिका टिप्पणी आउँछन्, नआएको चाहिँ होइन।
हजुर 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 हजुर
तर ती भनेको के हुन्, एउटा क्षणिक हुन्, तर यो चाहिँ गर्नु हुँदैन, किनभने यो लागे त लागि नै हाल्यो नि, यसको चाहिँ उपाय नै छैन। तसर्थ एउटा भनाइ छ नि, रोग लाग्न दिनुभन्दा रोग लाग्नै नदिनु उत्तम उपाय भने जस्तै यो कोरोना लागिसकेपछि उपचार त छँदै छैन, तैपनि अब यो के अरे क्वारेन्टाइन आइसोलेसनमा बस्नुभन्दा आफू सुरक्षित हुनु नै उत्तम उपाय हो।
हजुर हजुर। अनि अलिकति फरक विषयमा गएँ म। यो दाङ जिल्लामा चाहिँ अहिले कोरोना सङ्क्रमित सङ्ख्या बढ्दै गइराखेको सन्दर्भमा चाहिँ दाङ जिल्ला विपद व्यवस्थापन समितिले बजारका पसलहरू चाहिँ बेलुकी 5 बजे पछाडि चाहिँ पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ।
हजुर हजुर,
यसले कतिको प्रभावकारिता पाउला सर दाङ जिल्लामा सन्दर्भमा?
प्रभावकारिता यसमा के छ भने यो जिल्ला विपद व्यवस्थापन समितिमा सम्पूर्ण पालिकाका प्रमुखज्यूहरू, सबै सुरक्षा प्रमुखज्यूहरू लगायत चाहिँ भनौँ सरकारवाला र उद्योग वाणिज्य सङ्घ सबै बसेर चाहिँ उहाँहरूको चाहिँ सहमतिमा चाहिँ भएको हो।
हजुर।
तर यो त्यति प्रभाव चाहिँ कारी चाहिँ होला जस्तो यो बढिराखेको अवस्थामा यो अब व्यापारीहरू पनि दिन प्रतिदिन पिर मर्कामा पर्दै गएका छन् र अलिकति अब चाहिँ यो सामाजिक र व्यक्तिगत दूरी कायम गरेर यो गर्ने कि भन्ने कुराहरू एउटा निर्णय गरेर चाहिँ यो गरिएको हो।
जनगुनासो आइराखेको छ यति बेला चाहिँ अब। हजुर हजुर हजुर
र अधिकांश समय के छ भने 5 बजेपछि तपाईँको भिडभाड बढी हुन सक्ने र प्लस चाहिँ अब भनौँ न कोही अब लुकीछिपी मदिरा सेवन गर्न सक्ने र दुर्घटना पनि हुन सक्ने र अनि भेला जम्मा हुन सक्ने सम्भावना भएको हुनाले त्यसलाई मध्यनजर गरेर यो 5 बजेसम्म चाहिँ केही दिन प्र्याक्टिस गरौँ भनेर चाहिँ यो कार्यान्वयन गरिएको हो।
हजुर
अब यसले अब भनौँ न यहाँले भने जस्तै दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। अब यसले अझै विकराल रूप लियो भने यसलाई भोलि चाहिँ चेन्ज पनि गर्नु चाहिँ सकिन्छ।
हजुर हजुर। अनि सर, तपाईँहरू एउटा जनताको सुरक्षाका लागि अहोरात्र खटिरहँदाखेरि चाहिँ तपाईँहरूलाई पनि एउटा जोखिम त अवश्य नै छ।
हजुर
विशेष गरी यति बेला स्वास्थ्यकर्मी, हामी सञ्चारकर्मी र सुरक्षाकर्मीलाई निकै जोखिम छ।
हजुर,
त्यो भएको कारणले गर्दा तपाईँहरूलाई यदि कोरोना लागिसकेपछि शङ्का लाग्यो भने तपाईँहरूको लागि त्यस्तो के छ उपायहरू, के छ त्यो पहल गर्नुभएको छ यदि लागेछ भनेपछि?
हो, यहाँले भने जस्तै हामी अब हरेक उसमा राज्यको हरेक काम कारबाहीको सिलसिलामा अथवा जनतालाई सुसज्जित गर्ने सिलसिलामा हामी जहिले पनि फ्रन्ट लाइनमा रहेर नै काम गर्छौँ। यसै सिलसिलामा नेपाल प्रहरी अथवा चाहिँ सुरक्षाकर्मी अनि त्यसपछि गएर तपाईँको स्वास्थ्यकर्मी र अनि सञ्चारकर्मी हामी जहिले पनि जोखिममा छौँ। अब यसमा मैले अघि पनि भनिसकेँ, हामी अब फ्रन्ट लाइनमा काम गर्ने निकाय भएको हुनाले हामीले आफ्नो सेफ्टी चाहिँ अप्नाएकै छौँ। तर पनि भन्न सकिँदैन, कहिलेकाहीँ यो भनौँ न महामारी अब फैलिहाल्यो भने मैले अब त्यस सम्बन्धीमा पनि पूर्व तयारीको लागि हाम्रो विभागीय नीति निर्देशन अनुसार मैले पनि अब जिल्ला ट्राफिक प्रहरी कार्यालयमा 3वटा बेडको चाहिँ क्वारेन्टाइन बनाएको छु। जस्तो कुनै अब तत्काल अब भनौँ न कोरोना नआउन्जेलसम्म त्यो भनौँ न उसलाई चाहिँ शङ्कास्पद लक्षण देखिहाल्यो भने तिनवटालाई चाहिँ अब ब्यारेकमा राख्ने हो भने त्यो ब्यारेकबाट सबै चाहिँ सङ्क्रमित हुन सक्ने सम्भावना भएको हुनाले चाहिँ मैले एउटा चाहिँ जुनियर प्रहरी के अरे अधिकृतको चाहिँ कार्यकक्षलाई चाहिँ त्यहाँ भएको कुर्सी टेबल हटाएर त्यहाँ दुईवटा बेडको र एउटा अर्को बेडको हो भने मैले जम्मा 3वटा बेडको चाहिँ छुट्टै एउटा चाहिँ के अरे क्वारेन्टाइन बनाएको छु।
हजुर। हो। हजुर।
र उहाँहरूलाई चाहिँ अब भनौँ न मेसको पनि छुट्टै एउटा रुम बनाइदिएको छु भने नुहाउने र अब टोइलेटको लागि पनि अलग चाहिँ व्यवस्था गरिदिएको छौँ। अब यसको लागि भनौँ न हाम्रो घोराही उपमहानगरपालिकाबाट चाहिँ 3वटा बेडको लागि चाहिँ त्यो बेडसिटहरू झोल लगायत चाहिँ उहाँहरूले सामान उपलब्ध गराइदिनु भएको छ।
हजुर।
यसको लागि म घोराही उपमहानगरपालिकाप्रति पनि धेरै आभारी छु। जे होस् हामी के हो भने यो उसमा लागिहाल्यो भने पनि अब हामी पूर्व तयारी गरेर राखेका छौँ, हामी गरिसकेका छौँ।
हजुर। हजुर।
अब रिपोर्ट नआउन्जेलसम्म अथवा चाहिँ अरू सङ्क्रमित नहुन् भन्ने हैसियतले उद्देश्यले हामीले चाहिँ आफ्नै ब्यारेकमा पनि एउटा कोठालाई चाहिँ छुट्टै क्वारेन्टाइनको व्यवस्था गरेका छौँ।
लकडाउन जस्तो चैत 11 गतेदेखि लकडाउन जारी भयो, अनि अहिलेसम्म आइरहँदाखेरि दाङ जिल्लामा दुर्घटनाको अवस्था के छ सर?
हजुर,
बढ्दो छ घट्दो छ के छ?
दुर्घटना पहिलेको तुलनामा त निकै कम कम छ। त्यसै पनि यो अब भनौँ न यहाँहरूको चाहिँ भनौँ न मिडियाको सहयोग अनि स्थानीय समुदाय प्रहरी साझेदारी कार्यक्रमको तीव्रता, बुद्धिजीवी लगायत सम्पूर्ण सरोकार निकायवालाहरूको चाहिँ पारस्परिक सहयोग र समन्वयको कारणले गर्दाखेरि गत सालको तुलनामा दुर्घटना निकै नै न्यूनीकरण चाहिँ भएको हो।
हजुर।
र पनि अब अहिले यो लकडाउनको समयमा दाङ जिल्लामा यो 3 महिनामा 26वटा चाहिँ सर्वाधिक दुर्घटना भएको छ।
हजुर।
त्यो मध्येमा चाहिँ 5 जनाको मृत्यु भएको छ भने 37 जना घाइते चाहिँ भएको छ।
हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँको आफ्नो तर्फबाट चाहिँ सर्वसाधारण जनतालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
मेरो यहाँहरू सबैलाई विनम्र अनुरोध के छ भने मैले अघि पनि भनिसकेँ, यो भूकम्प पीडित, बाढी पीडित, अनावृष्टि, अतिवृष्टि जस्तो महामारी अथवा चाहिँ झाडा पखाला जस्तो महामारी होइन। यो मान्छेले मान्छेद्वारा नै जोगिनुपर्ने, बस्नुपर्ने र अलि सावधानी अपनाउनु पर्ने भएको हुनाले चाहिँ अत्यावश्यक काम बाहेक घरबाट निस्कँदै ननिस्कौँ। यदि निस्कनै पर्यो भने, समस्या पर्यो भने हामीले पनि यहाँहरूलाई चाहिँ सहयोग गर्दै गरेका छौँ। 100मा फोन गर्नुहोस्, 103मा फोन गर्नुहोस्, यहाँहरूको सेवाको लागि हामी सधैँ तयार छौँ। र बाहिर निस्किहाल्नु पर्यो अथवा ननिस्किनु हुने काम छ भने यहाँहरू चाहिँ आफ्नो सुरक्षा अनिवार्य हिसाबमा चाहिँ अपनाइदिनु हुन अनुरोध गर्दछु। र यसरी यो कार्यक्रममा चाहिँ बोल्ने मौका दिइदिनु भएकोमा यो हाम्रो बबई अनलाइन यो टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरू पनि अब राज्यको चौथो अङ्ग हो, एउटा चाहिँ सुसज्जित र राज्यको पहरेदार खबरेदार भएको हुनाले चाहिँ यो जति पनि राज्यद्वारा जारी भएका नीति निर्देशन छन् अथवा चाहिँ जनताहरूले नबुझेका कुराहरू छन् भने यस सम्बन्धमा चाहिँ आम पब्लिकलाई चाहिँ यही अखबारद्वारा, यही सूचना सम्प्रेषणद्वारा चाहिँ सबैलाई जानकारी गराई यो कोभिड-19 को महामारीबाट हुने जनको चाहिँ क्षतिबाट जोगाइदिनु हुन र हुन सक्ने सम्भावित दुर्घटनाबाट चाहिँ सुरक्षित राखिदिनु हुन यहाँहरूको पनि अतुलनीय भूमिका हुनेछ, रहनेछ र सो गरिदिने हुनेछ भन्ने चाहिँ मैले आशा लिँदै यहाँहरूलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ दाङ जिल्ला ट्राफिक प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक प्रेम प्रसाद रेग्मी। आजको विषयवस्तु र आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझाव दिनुहोला। हामी अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। म हेमराजलाई पनि बिदा दिनुहोस्। नमस्कार।